देवी यहाँको गुम्बा, गिर्जा, गुरुद्वारा हार्नु हुँदैन। विनय तामाङले जित्दा यहाँको सब हारेको हुन्छ। निरज जिम्बाले जित्दा निरज जिम्बाले जितेको हुँदैन। निरज जिम्बाले जित्दा तपाईँले यहाँको जनताले जितेको हुन्छ। र यो चुनावी माहौलमा आएर यस प्रकारको राजनीति भट्टाए कतिवटा भन्ने कुराहरू पनि मैले भन्नु सकिनँ, कारण पूर्ववक्ताहरूले अगाडि नै बताएको छ। रिपिटेटिभ, फेरि फेरि दोहोऱ्याउनु मिल्दैन। अघि यहाँनिर अजस्सी अजस्सी भाषणहरू दिए, कतिले भन्दैछ मैले के गर्छु कसो गर्छु, समय ज्यादा छैन। 23 महिना मात्र हो बङ्गाल विधानसभामा, तर 23 वर्षसम्म हाम्रो अरू विधायकहरूले गर्नु नसकेको चिज चाहिँ मलाई 23 महिना चाहिँदैन, 23 मिनटमा म गरिदिएको हुन्छु, 23 मिनटमा म गरिदिएको हुन्छु। मेरोबाट जिम्बाले झोडा-नाला खोला कम्युनिटी हल के ल्याउँछ भन्ने आशा चाहिँ नगर्नुहोस्, तर गोर्खाको शिरले उच्च गराइदिन्छ बङ्गाल विधानसभामा, त्यो चाहिँ अपेक्षा गर्नुहोस्, त्यति मेरोबाट अपेक्षा गरिदिनुहोस्। र 23 तारिकको दिनमा अघि नै भन्दै थियो पैसा रुपैयाँ उनीहरूले बाँड्छ, ठिकै छ, त्यो तपाईँको पैसा रुपैयाँ हो। तपाईँ टुप्पीदेखि फेदसम्म नै टिएमसी हुनुहोस्, गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेट हुनुहोस्, तर भोट गर्नु जाँदा यति यो औँला, यो औँला बङ्गाल सरकारले चलाएको तपाईँ र मेरो दाजुभाइमाथि चलाएको बुलेटको साइज पनि यत्रै थियो, यत्रै हो, तपाईँको औँलै जत्रो। अब त्यो बुलेटको जवाब दिनु त सक्दैनौँ हामीले, टेरोरिस्ट भन्छ, सेसेसनिस्ट भन्छ, तर यो औँला चलाउँदा त आइपिसी लाग्दैन नि त हौ, सिआरपिसी लाग्दैन, फेरि कसैले पनि देख्दैन त्यो भित्र के चलायो चलायो। अन्त यो चलाउनुहोस्, यसमा शक्ति छ। यो हेर्दा सानो औँला हो, तर विश्वमा सबैभन्दा शक्तिशाली यो औँलै हो। नेपालको राजा उडाउने यही औँला, अमेरिकाको राष्ट्रपतिहरू बदलिने पनि यही औँला, र ममता दिदीलाई बाई बाई भनेर तपाईँ र मेरो शहीदहरूले गोली खाएको, छातीमा गोली खाएको जवाब दिने पनि यही औँला हो। र यो औँलाको सदुपयोग गर्नुहोस्, सदुपयोग, कारण पहाडमा देवी देवता जिउँदैछ। यो पहाडमा देवी देवता अहिले पनि मरेको छैन है। तपाईँको गिर्जा, तपाईँको गुम्बा, तपाईँको गुरुद्वारा साँचो छ र एउटा दैविक दण्डसँग हामी डराउनु पर्छ। दैविक दण्ड आज देख्दैन। हेर्नुहोस् त, डुप्लिकेटमा लाग्ने साथीहरूको घरमा सुख शान्ति छ कि छैन हेर्नुहोस् त। पैसा त छ तर सुख शान्ति छैन डुप्लिकेटमा लाग्नेहरू। मजबुरीमा लाग्नेहरूको अर्कै कुरो हो। पहाडलाई धोका दिने नेताहरूको इतिहास हेर्नुहोस्, पहाडलाई गद्दार गर्ने नेताहरूको इतिहास हेर्नुहोस्, आँखा अगाडि छ त तपाईँहरूको। यो पहाडलाई धोका कहिले पनि दिनु हुँदैन, यो जातिलाई गद्दारी कहिले पनि गर्नु हुँदैन। बताउने कुराहरू थुप्रै छ। 15 र 16मा दार्जिलिङमा एउटा विराट ऐतिहासिक जनसभा हुँदैछ। त्यो दिन म प्योर पोलिटिक्स, एउटा राजनीतिमा बताउनु पर्ने कुराहरू, पोस्टमर्टम गर्नुपर्ने कुराहरू बताउँछु। र मैले बताएको कुरा, मेरो माटोको कुरा, जातिको कुरा, यो सबै तपाईँहरूको कुराहरू हो र यसलाई ध्यान दिने। र हाम्रो गोर्खा एकता जुन प्रकारको एकता भयो, विमल गुरुङज्यूले मलाई टिकट दिनुभयो, मेरो पार्टीले मलाई प्रवक्ता हुँदा हुँदै पनि एउटा टिकट, बीजेपीको टिकट लड्ने एउटा अनुमति दिनुभयो। र बीजेपीको शीर्षस्थ नेताहरूले यहाँनिर सबै, यहाँ राजुजीको एउटा अहम भूमिका छ मलाई एउटा उम्मेदवार बनाउनुमा। उम्मेदवार बनाउने चम्किनेहरू त एक सय एक थिए, अब नाम भन्नु हुँदैन, कति साथीहरू रिसाएर अरू इन्डिपेन्डेन्ट उठेको छ, उनीहरू चम्केको, उनीहरूको त पार्टीमा रेजोल्युसन भइसकेको थियो। तर दिल्लीले पनि के सम्झ्यो, विमल दाईले पनि के सम्झ्यो, हाम्रो अध्यक्षले के सम्झ्यो कि फलामले फलामलाई काट्छ, चोट्टालाई चाहिँ यो मोटाले नै गर्छ भनेर उनीहरूले सम्झ्यो नि त। अरूले थाम्नु सक्थेन नि त, पहाडमा छैन, थिएन। यो मोटालाई राजनीतिमा अलिकति अप्ठ्यारै छ जित्नु, अलिकति अप्ठ्यारै हो, म बेग्लै हो, म बेग्लै हो। र त्यो प्रकारको माया किन बेग्लै हो? किनभने जनताको भरपुर माया मैले पाएको छु।
र जनता जनार्दन हो। त्यो जनतालाई यहाँबाट सलाम ठोक्दै, त्यही जनतालाई एउटा निवेदन गर्दै कि 19 तारिकको दिन तपाईँको गोर्खा छोरोले जितेको हुनुपर्छ। यति भन्दै मेरो छोटो सम्भाषण यही अन्त गर्न चाहन्छु। सुकेको जनतालाई मुरी मुरी धन्यवाद दिँदै जय गोर्खा, जय सुभाष, जय विमल गुरुङ, जय राजु विष्ट, जय भारतीय जनता पार्टी।